Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new update.
नमस्ते अनि नमस्कार दर्शकबिन, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियोहरू यस्तै दुखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमा चितवन काण्डको रन्जना मैनाली काण्डबारे फेरि अर्को नयाँ ट्विस्ट रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। पछिल्लो समयमा रन्जना मैनालीले उनकी देउरानीलाई म्यासेज गरेकी थिइन् भने फेरि उनका ससुरालाई उनले फेरि अर्को म्यासेज गरेकी छिन्। म्यासेजमा यस्तो लेखिएको छ दर्शकबिन, तपाई हामी सुन्दा पनि छक्क पर्नेछौँ, जुन म्यासेजले सम्पूर्ण नेपालीको पारो तात्नेछ। बुवा, तपाईँले मलाई बुहारी होइन छोरी जस्तै ठान्नुहुन्थ्यो, मलाई धेरै माया गर्नुहुन्थ्यो। मेरो उच्च शिक्षाको लागि अस्ट्रेलियासम्म पुर्याउन तपाईँकै नै हात थियो। बिहे गरेर ल्याएको बुहारीलाई 14 दिनमै तपाईँले अस्ट्रेलिया पुर्याउनु भयो। मलाई धेरै विश्वास गर्ने भयो, मैले त्यो विश्वास तपाईँलाई देखाउन सकिनँ। हुन त रवि र मेरो बिचमा के चलिरहेको छ त्यो तपाईँलाई हामीले थाहा पनि दिएनौँ। यसमा मेरो ठुलै गल्ती छ, मलाई माफ गर्नुहोला बुबा। मैले रविलाई सुसाइड गर्न लगाएको होइन र मैले बाध्य पनि बनाएको होइन। अहिले जुन तपाईहरूले सोसल मिडियामा बुहारीको हात भनेर हल्ला फैलाइराख्नु भएको छ, त्यसमा मेरो जिन्दगीमा दाग लागेको छ, मेरो धेरै बेइज्जत भएको छ, देश विदेशमा मुख देखाउने ठाउँ नै रहेको छैन। म अब कसरी बाँच्ने? रविले आत्महत्या गर्नुमा मेरो कुनै पनि हात छैन, मलाई माफ गर्नुहोला। मैले यो म्यासेजबाट तपाईँलाई बिन्ती गर्छु, यो जति पनि हल्ला फैलाइएको छ यो सम्पूर्ण कुरा झुटो हो। तपाईँले अस्ट्रेलियामा छँदा आफ्नै छोरीसँग फ्रीमा बसिछे भनेर सोच्नु भएको थियो होला, तर म त्यहाँ पनि पैसा तिरेरै दिदीलाई पैसा दिएरै बसिरहेको थिएँ। 6 महिनादेखि कहाँ बसिस् भन्नुभयो। 6 महिनादेखि म दिदीलाई फोन गरिरहन्थेँ, तर तपाईँको परिवारले सम्पूर्ण कुरा झुटो बोलिरहेको हुनुहुन्छ। दर्शकबिन, पछिल्लो समयमा रन्जना मैनालीले आफ्नो ससुरालाई यस्तो म्यासेज पठाएकी छिन्। तपाईँहरूको जिज्ञासा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फेरि अर्को रिपोर्ट लिएर आउनेछु।